दोलखा भीमेश्वर नगरपालिका 4 जिल्लु त्यहाँका 44 वर्षीय कृषक रमेश चौलागाई यति बेला जापानिज फलका रूपमा चिनिने मक्स मिलन खेतीमा व्यस्त छन्। वैदेशिक रोजगारीभन्दा आफ्नै गाउँठाउँमा केही नयाँ र उदाहरणीय काम गर्ने उद्देश्यका साथ उनले गत वर्षदेखि यो खेती सुरु गरेका हुन्। करिब 1.5 रोपनी क्षेत्रफलमा उनले 2000 बिरुवा रोपेका छन्। हाल बुहान र रमिला नामका दुई जात उपलब्ध रहेको यो फलको विशेषता भनेको एक बोटमा दुईवटा फल मात्रै राख्नुपर्ने व्यवस्था हो। यसरी फलको संख्या नियन्त्रण गर्दा गुणस्तर र स्वाद उत्कृष्ट हुने किसान बताउँछन्। माघ महिनामा रोपिएको यो फलले जेठदेखि उत्पादन दिन सुरु गरेको छ। एउटा फलको तौल करिब 1 किलोग्रामसम्म पुग्ने गर्दछ। स्वादिलो र आकर्षण मानिने यो फल मधुमेहका बिरामीले समेत सेवन गर्न मिल्ने बताइन्छ। नयाँ बाली भएकाले सुरुमा बजार व्यवस्थापन चुनौतीपूर्ण बने पनि अहिले यसको माग विस्तार हुँदै गएको छ। हालसम्म उनले 400 किलोग्राम भन्दा बढी फल बिक्री गरिसकेका छन्। प्रति किलो 350 रुपियाँका दरले बिक्री भइरहेको यो फल चरीकोटदेखि काठमाडौँसम्मै पुग्न थालिसकेको छ।
जस्तै मक्स मेलन चाहिँ विशेष गरी जापानिज फल हो। यसलाई जापानिज खरबुजा पनि भन्छ। तर यो चाहिँ ताइवानी ब्रिडसँग ब्रिडिङ भएपछि चाहिँ हामीलाई गोर्खा एग्रोले चाहिँ नेपालमा भित्र्याएको थियो र अहिले चाहिँ हामीसँग रुहान र रमिला भन्ने दुई जात छ। त्यो जस्तै स्विट र हनी भन्छौँ हामी मक्स मिलन अन्तर्गतको। यो चाहिँ मेरो चाहिँ बालीमा 2000 बोट उत्पादन भइरहेको छ। यो एउटा बोटमा दुईवटाभन्दा बढी राख्दाखेरि त्यसको टेस्टमा लस हुने भएको कारणले यो स्ट्यान्डर्ड नै दुईवटा राख्ने भन्ने सल्लाह भए बमोजिम हामीले दुईवटा राखेका छौँ र बिल्कुलै नेपालमा यो नयाँ फल छ। विशेष गरी सुगर रोगीहरूले प्रयोग गर्न मिल्ने।
विदेश जानुभन्दा आफ्नै देशमा केही नयाँ गरौँ भन्ने सोचले मक्स मिलन खेती सुरु गरेको चौलागाई बताउँछन्। सुरुमा बजारको चुनौती थियो, तर अहिले स्थानीय बजारदेखि काठमाडौँसम्मै माग बढ्दै गएको छ। यो फलको उत्पादन राम्रो छ र किसानका लागि सम्भावना पनि उत्तिकै देखिएको छ। आगामी वर्ष उत्पादन अझ बढाउने योजना बनाएका चौलागाईले गत वर्ष करिब 6 लाख रुपियाँ लगानी गरेर खेती सुरु गरेका हुन्। दोलखा जिल्लामै पहिलो पटक परीक्षणका रूपमा लगाइएको यो फलले राम्रो प्रतिफल दिन थालेपछि उनी उत्साहित देखिन्छन्।
र यो फल चाहिँ आत्मनिर्भर हुनका लागि अलिकति मेहनत गर्यो भने थोरै फलले पनि मान्छेलाई बाँच्ने आधार चाहिँ निर्माण गर्छ। अब यो चाहिँ पहिलो फल भएको हुनाले मार्केटिङमा चाहिँ समस्या छ, बजार कहाँ लाने के गर्ने भन्ने छ। ठुलो भोल्युममा गर्न कोही चाहनुभयो भने सिधै काठमाडौँसम्म इम्पोर्ट हुन्छ, यो नहुने होइन। तर सानो भोल्युममा गर्दा अलिअलि केही समस्याहरू आउँछन्। अब त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू पनि रहन्छन्। यो पहिलो फल भएको कारणले र यो राम्रो छ। मेरो 2 रोपनी 1.5 रोपनी जग्गामा छ।
मक्स मिलन खेतीसँगै उनले अर्गानिक तरकारी तथा गोलभेडा खेती पनि गरिरहेका छन्। करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको उनको कृषि फार्ममा 4 जनाले रोजगारी समेत पाएका छन्। कृषि कर्ममा रमेशलाई उनकी श्रीमती यशोदा दाहाल चौलागाईले पनि पूर्ण साथ दिएकी छिन्। दिनभरि फलफूल तथा तरकारी खेतीमै व्यस्त रहने उनी नेपालमा सम्भावना भएका नयाँ बालीको खोजी गर्दै यो फलसम्म पुगेको बताउँछिन्।
अब हामीले यो एउटा बेर्नामा दुईटा दाना राख्यौँ भने टेस्ट हुन्छ अरे, नभएदेखि टेस्टलेस हुन्छ भन्ने कुरा भयो। प्रशस्तै फुलहरू फुल्छ, तर हामीले ठिक्क मात्रै राख्नुपर्छ दुई दाना, एउटा तल एउटा बिचमा, यो बाँसदेखि मुनिको र यो बाँसदेखि माथिकोमा मिलाएर दुई दानालाई राख्नु पर्दो रहेछ। देख्दा ठिक लाग्यो, दुई दाना सबैमा रह्यो, अलिअलि खेर गएको छ, तर देख्दाखेरि हामी अहिले चाहिँ सफलै भए जस्तो लाग्छ।
कृषिमा आधुनिक सोच, नवीन प्रयोग र व्यावसायिक दृष्टिकोण अपनाउने किसानको संख्या बढ्दै जाँदा ग्रामीण क्षेत्रमा रोजगारी सृजना हुनुका साथै आय आर्जनका नयाँ अवसर समेत खुल्दै गएका छन्। दोलखाका चौलागाईले मक्स मिलन खेतीले परम्परागत खेतीभन्दा फरक बाटो रोजेर पनि सफलता हासिल गर्न सकिने सन्देश दिएका छन्। यसले कृषि क्षेत्रलाई आधुनिक, व्यावसायिक र आत्मनिर्भर बनाउने सम्भावनालाई समेत थप बल पुर्याएको छ। उचित बजार व्यवस्थापन र प्राविधिक सहयोग प्राप्त भए यस प्रकारका नयाँ खेतीले ग्रामीण अर्थतन्त्रलाई थप मजबुत बनाउने अपेक्षा गर्न सकिन्छ। दोलखाबाट सहकर्मी नरेश सापकोटाको सहयोगमा बुना घिमिरे, काठमाडौँ।